धोकेबाज लोग्ने कथाको यो अन्तिम भाग हो। विवेकको बाध्यता या विवेकको धोका के थियो त? सुरु गरौँ है त। लुकाएर लुक्ने कुरा थिएन। विवेकको धोकाले मेरो मुटु टुक्रा टुक्रा भइसकेको थियो। पासो हालेर मरौँ कि जस्तो पनि भयो। मलाई जुनी जुनी साथ दिन्छु भन्नेले आज मलाई सधैँको लागि लत्याएर गएको थियो। तर पेटमा हुर्किरहेको यो अबोध बच्चालाई सम्झिए र सम्हालिन खोजे। घिन लाग्यो विवेकमाथि, अनि घिन लाग्यो मेरो सौता हुन आएकी मीरामाथि। त्यो रात त म माइतीमै थिएँ। रातभरि कुराहरू सोच्दै रुँदै नै बित्यो। तर भोलि बिहान सबेरै बहिनी नउठ्दै म आफ्नो कोठामा आएँ। के बदलिएको थियो र? सबै उस्तै त थियो, तर हिजोको एक पलले सबै कुरा बदलियो। के गरौँ गरौँ भयो, केही बुझ्न सकेको थिइनँ। मम्मी बुबालाई विवेकको बारे भन्ने कि उहाँ विवेकको पहाड घरका सबै आफन्तीहरूलाई भनौँ, उसलाई डिभोर्स गरेर छोड्ने कि उसँग मिलेर नै बस्ने। हिजो आफ्नै आँखाले देख्दा पनि मनको एउटा कुनाले भने विवेकले म माथि घात गर्नै सक्दैन जस्तो पनि लागिरहेको थियो। मैले उसको आँखामा मेरो लागि माया देखेकी थिएँ र त्यो माया झुटो पक्कै थिएन। यो सब कुरा सोच्दै बसिराखेको थिएँ, तब मेरो अगाडि विवेक आइपुग्यो। मुख छाड्दै उसलाई गाली गर्ने मन भयो, उसलाई कसेर एक चड्कन हान्ने मन भयो। तर मेरो नराम्रो बानी के, मलाई रुनै आउँछ। मलाई बोल्न भन्दा बढी रुनै आउँछ। ऊ मायालु अनुहार बनाएर मेरो हात समात्न थाल्यो। उसले समातेको हात तुरुन्त मैले झड्काले। नछौ मलाई, घिन लाग्छ तिमीदेखि विवेक। ठिक छ, म तिमीलाई छुँदिनँ, तर प्लिज मेरो कुरा त सुन पार्वती। मलाई तिम्रो मुखबाट केही सुन्नु छैन। जति सुन्नु पर्ने देख्नु पर्ने हिजै देखिसके। म मेरो सामानहरू लिन आएको। म गएपछि तिमीहरूकै लोग्ने स्वास्नी यहीँ बसेर मर्नु नि। पार्वती प्लिज के। ऊ मेरो नजिकै आयो र घुँडा टेकेर रुन थाल्यो। त्यो नक्कली आँसु नझार त, लाज लाग्दैन तँलाई? घरमा स्वास्नी हुँदा हुँदै अर्की केटीसँग एउटै ओछ्यानमा सुत्न, अझ घरपट्टिलाई लोग्ने स्वास्नी भनेको रे। त्यो तेरो स्वास्नी भए म चाहिँ को? मैले रिसमा विवेकलाई त त भन्दै गाली गरेछु। मैले विवेकलाई भुताले, मैले विवेकलाई गालामा चड्कन हाने, तर धेरै हान्न पनि कहाँ सक्थे र, उसलाई दुख्छ कि भनेर उसैको माया लाग्यो। पार्वती, मैले तिमीलाई धोका दिएको छैन, मेरो आफ्नै बाध्यता थियो। मेरो कुरा त सुन प्लिज पार्वती। ऊ घुँडा टेकेर उसको कुरा सुन भनेर गिडगिडाइरहेको थियो। म एकैछिन मौन बसे। तब उसले आफ्नो कुरा राख्दै भन्यो, पार्वती, मीराको र मेरो जातै मिल्दैन थियो। ऊ कहाँ नेवारको छोरी अनि म कहाँ ढकालको छोरा। तर प्रेमले जात हेरेन। हामी एक अर्काको प्रेममा निकै खुसी थियौँ। तर बिहे गर्नलाई जब उसले घरमा कुरा गरिन् नि, तब उसको आमा बुबाले नेवार बाहेक अरू कुनै जातको केटासँग बिहे गरिस् भने हाम्रो मरेको लास देख्छस् भनेर भन्नुभयो। घरबाट मसँग बिहे गर्ने स्वीकृति दिएनन्। हुन त भन्ने बित्तिकै आमा बुबा कहाँ मर्थे र, तर उसले हिम्मत गर्नै सकिन। मैले भागेर जाम भन्दा पनि मीराले मेरो माया लत्ताएर 4 वर्षको सम्बन्ध तोडेर आफ्नो आमा बुबाले रोजेको केटासँग नै बिहे गर्न राजी भई। उसले मलाई छोडिदिई। तिम्रो यो सब फाल्तु कुरा सुन्नु छैन है मलाई। म उठ्न खोजेँ, तर विवेकले फेरि मेरो हात समात्यो। पार्वती, पुरा कुरा त सुन, ऊ भन्दै गयो। मीरा त बिहे गरेर गई, तर म भने पल पल उसैको यादमा तडपिएर मर्नै लागे। त्यही बेला तिमी मेरो जीवनमा आयौ। कसम पार्वती, झुटो बोलेको भए मरिजाउँ। तिम्रो मायाले गर्दा मेरो मनमा मीराको याद हट्दै गयो र कतिखेर मेरो मनमा तिमी आएर बसिसकेछौ। तिमीलाई गरेको माया झुटो थिएन पार्वती, तिमीलाई गरेको स्पर्श कर्तव्य मात्र थिएन, त्यो साँच्चीकै मेरो तिमीप्रति माया थियो। तिमीले मलाई हाँस्न सिकायौ, जिन्दगीमा फेरि बाँच्न सिकायौ। तर विवेक फेरि रोकियो। केही कुरा उसको मनमा गाँठो पर्यो। ऊ बोल्न सकेन। तर तिमीलाई फेरि मीराको मायाले तान्यो होइन? फेरि तिमीलाई मलाई छोडेर मीराकै हुन मन लाग्यो। मलाई पीडा दिएर तिमीलाई फेरि उसँगै खुसी हुन मन लाग्यो। मैले रुँदै उसलाई सोधेँ। होइन, त्यस्तो केही होइन। तिमीलाई धोका दिने मेरो केही सोच नै थिएन। म त तिमीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्छु। तर हेर न पार्वती, मलाई मात्र भगवानले किन यस्तो गर्छ? एक दिन अफिसको कामले बाहिर जाँदा मैले मीरालाई देखेँ। हाम्रो ब्रेकअप भएपछि मैले उसलाई देखेको नै थिइनँ। बोलु कि नबोलु भयो। तब होस् भनेर देखेको नदेखेको झैँ गरी हिँडे। तर उसैले बोलाई, विवेक, विवेक। त्यो भेटमा मलाई थाहा भयो मीराको श्रीमान त बितिसकेको रहेछ। बिहे भएको 6 महिनामा नै उसको श्रीमान बितेपछि उसको लोग्नेको आफन्त जति नै शिक्षित भए तापनि उसलाई नराम्रो नराम्रो भन्ने दुर्व्यवहार गर्न थालेछन्। अति भएर उनी त्यो घर छोडेर माइती नै बसिछिन्। माइतीमा पनि त्यही त हो, 2-4 महिना सबै ठिक थियो। तब उसको बुबा पनि एक्सिडेन्टमा परेर बित्नुभयो। अनि त्यसपछि त के चाहियो र, मीराकै दाजु भाउजूले पनि उसलाई नराम्रो नराम्रो भन्न थाले। आमा बिचरी केही बोल्न सक्दिनथे। त्यसैले माइती पनि छोडेर ऊ एक्लै बस्न थालिछे। विवेक, तिम्रो पनि बिहे भयो रे है? कस्ती छे तिम्री स्वास्नी? हेरौँ न, देखाउ न। उसले तिम्रो फोटो हेर्न खोजेकी थिए, तर मैले देखाइन। विवेक, तिमीसँग बरु भागेर बिहे गरेको भए यो दुःख नै पाउनु पर्दैन थियो। तिमीलाई छाडेर ठुलो अपराध गरेछु। तिम्रै आँसुको पाप लाग्यो होला मलाई। तब पो मैले जिन्दगीमा यस्तो भोग्नु पर्यो। मीरा मेरो अङ्गालोमा बसेर बेसगरी रोइन्। उसको कुरा सुनेर मलाई पनि नराम्रो लाग्यो। तर म उसलाई भुलेर तिमीसँग निकै अगाडि बढिसकेको थिएँ। मलाई एक मनले पनि फेरि उहीसँग फर्किम भन्ने लागेकै थिएन। त्यो दिन त्यति कुरा गरेर हामी आआफ्नो घर लाग्यौँ। म तिमीसितै खुसी थिएँ पार्वती। मेरो मनबाट मीरा सधैँ सधैँको लागि हटिसकेकी थिए। तर मीराको मनमा के थियो? ऊ सधैँ मलाई फोन गर्थे। आफूले एकदम एक्लो महसुस गरिरहेको र मर्न मन लागेको भन्थे। पार्वतीको माया पाएर म बदलिए जस्तै तिमीले पनि एकदम माया गर्ने मान्छे पाउँछौ भनेर म उसलाई सम्झाइरहन्थे। यसरी उसको र मेरो भेट प्राय भइरहन्थ्यो। म सधैँ उसलाई बाँच्नुपर्छ भनेर सम्झाइरहन्थे। एक दिन म अफिस भएको बेला मीराले मलाई म्यासेज गरे, जहाँ उसले अब आफूलाई बाँच्ने रहर नभएको र अब मर्न लागेको भनेर लेखेको रहेछ। मीराको पागलपन मलाई पहिलाबाट नै थाहा थियो। मर्न पनि बेर लगाउँदिन भनेर मैले उसलाई कल गरेँ। उसले मोबाइल नै अफ गरेको रहेछ। तब म अफिसै छोडेर छिटो छिटो उसको कोठामा पुगेँ। मलाई देखेर उसले जोरले मलाई अङ्गालोमा राखिन् र भनिन्, मलाई थाहा थियो विवेक, तिमी आउँछौ भनेर। तिमी अझै मलाई माया गर्छौ, मलाई थाहा थियो। मीराले मलाई चुम्न खोजी। मीरा, होसमा आऊ, यो के गर्दैछौ? मैले मीरालाई पर धकेले। नाइ विवेक, मैले आमा बुबाको खुसीको लागि मात्र बिहे गरेको थिएँ। म मेरो श्रीमानलाई यति पनि माया गर्दैनथेँ। अब त ऊ यो दुनियाँमा नै छैन र मेरो आमा, मेरो परिवारले पनि मेरो वास्तै गर्नुहुन्न। मलाई माया गर्ने यो संसारमा तिमी बाहेक कोही छैन विवेक। तिमी पार्वतीलाई छोडिदेऊ न, अनि फेरि तिमी र म बिहे गरौँ। म तिमीसँगै जीवन बिताउन चाहन्छु। हामीले साथमा देखेको सपनाहरू पुरा गर्न चाहन्छु। विवेक, मसँग बिहे गर्छौ नि? गर्छौ नि? मीरा पागल जस्तै भएकी थिए। मीरा मलाई फेरि पाउन चाहन्थे, तर म उसको कसरी हुन सक्थे, जबकि म तिम्रो भइसकेको थिएँ पार्वती। तिमी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दैनथेँ। मैले कति रात तिमीलाई मीराको बारे भन्न खोजेँ, तर तिमीले के सोच्ला भनेर डर मात्र लाग्थ्यो। मलाई शङ्का गरेर मलाई छोडिदेऊ भने त म मरितुल्य हुन्थेँ।
त्यसैले घाँटीसम्म आएको कुरालाई म सधैँ निलिदिन्थेँ। बिहे लगत्तै लोग्नेको मृत्यु, परिवारको दुर्व्यवहार, अनि त्यसपछि आफ्नै बुबाको मृत्यु, अनि दाजु भाउजूको हेलाले उसलाई मानसिक रोगी बनाएको थियो। पछि जब उनले मलाई एक्कासी भेटिन् नि, तब उसको जीवनमा भएको त्यो मायाको कमी मबाट पुरा गर्न खोजिन्। तर म कहिले भड्किन पार्वती। मिराको जुन म प्रतिको पागलपन थियो नि, त्यसको मैले कहिले फाइदा उठाइन। मैले उसलाई केवल साथीको नजरले मात्र हेरेको थिएँ। हो, विगतमा म उसलाई निकै माया गर्थेँ, तर अहिले म विवाहित छु अनि अब म तिमीलाई माया गर्छु। विवेक घुँडा टेकेर मेरो हात समात्दै आफ्नो कुरा भनिरहेको थियो। ऊ जति जति आफ्नो कुरा भन्दै थियो, त्यति त्यति उसँग उठेको रिस मर्दै थियो। मैले आफ्नो आँसु पुछ्दै सोधेँ, यदि तिमी अझ मलाई माया गर्छौ भने हिजो मैले देखेको त्यो कुरा के थियो त? त्यो कुरा? त्यो हिजो देखेको कुरा सबै साँचो थियो पार्वती, तर त्यो पूर्ण रूपमा साँचो थिएन। सत्य कुरा अर्कै छ। के अर्को कुरा? के सत्य कुरा? मैले विवेकलाई सोधेँ। ऊ बिस्तारै उठ्यो र खाटमा बस्यो। मेरो रिस अलि कम भयो भनेर होला उसले पनि आँसु पुछ्यो र भन्यो, मिराको पागलपन बढ्दै थियो। ऊ मसँग बिहे गर्न चाहन्थे, मलाई हासिल गर्न चाहन्थे। अन्तत मैले उसलाई मानसिक डाक्टरकोमा लगेँ। डाक्टरले 6 महिनासम्म रेगुलर औषधि खानुपर्छ भन्नुभयो। बिचरी मिरा एक्लिएर मर्न लागेकी थिए। मैले उसको अवस्थाबारे उसको माइतीमा कुरा गर्न खोजेँ, तर उनीहरूलाई केही वास्तै थिएन। मरे नि मरोस्, बाँचे नि बाँचोस् भन्थे। जतिखेर पनि पार्वतीलाई छोडेर मसँग बिहे गर न भनेर मिरा मर्नै आँटेकी थिए। मैले हुँदैन नाइ भन्यो भने मिरा घरि आफूलाई पिट्थी त घरि आफूलाई चिथार्थी, घरि भुताल्थी। मलाई सबैले छोडेर जान्छन्, मलाई कसैले माया गर्दैन भनेर रोएर बस्थी। म दोधारमा थिएँ, के गरौँ गरौँ भयो। न तिमीलाई साँचो कुरा भन्न सक्थेँ, न मिरालाई नै त्यस्तो अवस्थामा एक्लै छोडेर आउन सक्थेँ। उसलाई निको पार्न भनेर मैले उसित बिहे गर्न राजी भएको बताएँ। मिराले उसो भए हामी छुट्टै कोठा लिएर बसौँ न भनी। हुन त जेसुकै गरे पनि गर भनेर मैले वास्तै नगरेको भए पनि हुन्थ्यो, तर 4 वर्षको प्रेमिका थिए। कुनै बेला उसलाई मैले माया गरेको थिएँ। उसलाई अहिले यस्तो हालतमा एक्लै छोड्न मैले सक्दै सकिनँ। तर मिराको साथ हुने बेला तिमीलाई सम्झेर मुटु भतभत पोल्थ्यो। तिमीलाई सबै कुरा भनिदिम जस्तो हुन्थ्यो। कोठा सर्ने बेला मैले तिमीलाई पहिलोचोटि अफिसको काम छ भनेर झुटो बोले। हामीले कोठा पनि लियौँ। मिरालाई भरोसा दिन भए पनि घरपट्टिलाई लोग्ने स्वास्नी हौ भनेर झुटो बोल्यौँ। त्यो 2-3 रात म मिरासँगै थिएँ। अनि के तिमी उसँग सुत्यौ? मैले विवेकलाई प्याच्चै सोधेँ। अह नाइ, मैले आफ्नो सीमा नाघिन। मैले भने नि पार्वती, मैले तिमीलाई कहिले धोका दिएकै छैन। यो सब परिस्थितिले निम्ताएको एउटा पीडा थियो। विवेकले त्यति भन्दा मैले लामो सास फेरेँ। विवेकले मलाई धोका दिएको रहेनछ। विवेकले म माथि घात गरेको रहेनछ। तर हिजो मैले जे देखेँ त्यो के थियो त? मैले उसलाई केही सोध्नै आँटेको थिएँ, तर ऊ फेरि बोल्दै गयो। सँगै कोठा लिइसकेपछि बिहे गरौँ न भनेर मिराले मलाई फोर्स गरिरही, तर पार्वतीलाई डिभोर्स नदिकन मिल्दैन भनेर म उसलाई टारिरहेँ र म यहाँ घरिघरि आउन पनि मिल्दैन भनेर उसलाई सम्झाएँ। ऊ पनि बुझेको जस्तै गर्थे। सायद औषधिको सेवनले उसको अवस्थामा सुधार भएको मैले महसुस गर्दै थिएँ। तर यता तिमीलाई यसरी धोकामा राख्दा म पनि पल पल मर्दै बाँचिरहेको थिएँ। एक त मिराको मानसिक हालत अनि एक त मेरो आफ्नै जिन्दगी। म साँच्चीकै मजबुर थिएँ पार्वती। यदि मैले मिरालाई यत्तिकै छोडिदिएको भए कि त ऊ बौलाएर हिँड्थे, कि त ऊ मरिसक्थे होला।
एक्लोपनले मान्छेलाई कति पीडा दिँदो रहेछ। अस्ति भर्खरै मात्र मिराको आमाले कल गर्नुभएको थियो, बाबु मेरो छोरा बुहारीले देखि नसके नि मेरो छोरीलाई म यहीँ घरमा ल्याउँछु, यहीँ स्याहार्छु। अब म यिनीहरूसँग डराएर बस्दिनँ, यिनीहरूको मात्र घर हो र भन्दै हुनुहुन्थ्यो। अब मिरालाई उसको आमाको जिम्मा लगाएर म तिमीलाई सबै कुरा भन्छु भनेर सोचिरहेको थिएँ, तर हिजो यो सब भयो। सबै कुरा भनी भ्याएर ऊ बल्ल मौन भयो। मलाई त एकैछिन सपना जस्तै लागिरहेको थियो। त्यो बितेको एक हप्तामा विवेक मलाई छोडेर अरूसित कसरी जान सक्छ, म माथि चिट कसरी गर्न सक्छ भनेर म कति तडपिरहेको थिएँ, रोइरहेको थिएँ। तर मैले एक वचन पनि के हो है यो कुरा भनेर उसलाई सोधिन। त्यही भएर पनि शङ्काले लङ्का जलाउँछ भन्दा रहेछन्। पार्वती, अब त मलाई विश्वास गर, मैले तिमीसँग झुट बोले, यो गल्ती म मान्न तयार छु। यसको लागि तिमीले जे सजाय दिए पनि म भोग्न तयार छु, तर कसम पार्वती, मैले अर्को बिहे गरेको छैन। मैले मिरासँग त्यस्तो सम्बन्ध पनि राखेको छैन। म तिमी बिना अरूसितको जीवन सोच्न पनि सक्दिन। विवेकको आँखा फेरि रसाउन थाले। अहिले यहाँ के भनेर आयौ त? मिराले हिजो मलाई त्यहाँ देखेर केही भनिन? ऊ अकमकायो, सायद मैले के सोधे भनेर होला। हिजो तिमी गएपछि रबिना भाउजू मेरो कोठाइमा आउनुभयो र मलाई बाहिर ल्याएर सबै कुरा भन्नुभयो। मैले पनि बाहिर रबिना भाउजूलाई मिराको बारे सबै कुराहरू भने। ढिला नगर्नुहोस् बाबु, पार्वतीलाई अहिले नै सबै कुरा साँचो भनिदिनु भनेर मलाई गाली पनि गर्नुभयो। हिजो एकछिन त म मर्नै लागेको थिएँ। मिरालाई छोडेर तिम्रो पछि आउँ भने यहाँ मिराले केही गर्ला भन्ने पिर, अनि तिम्रो पछि नआए तिमीले केही गर्छ भन्ने पिर। उहाँ मिरा मलाई छोडेर नजाऊ भन्दै रोइरहेकी थिइन्, अनि म यता आफै मर्छु जस्तै भएको थियो। पछि पो तिम्रो बहिनीले दिदी घर आइपुगी भनेर म्यासेज गरेपछि म ढुक्क भएँ, नभए तिमी कहाँ गयौ के गर्यौ होला भनेर निकै डर लागेको थियो। अहिले त मिरा औषधि खाएर सुतिरहेको छ। उसको आमा पनि यही हप्ता आउँछु भन्नुभएको छ। I'm sorry विवेक, मैले रुँदै भने। किन सरी भन्छौ? सरी त मैले भन्नुपर्ने। यदि मैले पहिले नै तिमीलाई यो सबै कुरा भनेको भए यो कुरा आज यहाँसम्म पुग्ने नै थिएन। त्यो त हो विवेक, तर रबिना भाउजूले तिम्रो बारे भन्दा मैले तिमीसँग एटलिस्ट कुरा गर्नु पर्थ्यो। रात दिन तिमीले मलाई धोका दियौ भनेर म मरितुल्य भएर बाँचिरहेको थिएँ, अनि म माथि घात गर्ने भनेर तिमी माथि रिस गरेर बसिरहेको थिएँ। तर मैले पनि सोच्नु पर्थ्यो कि यति माया गर्ने मान्छेले यस्तो कसरी गर्न सक्छ। तोडिएको मन फेरि जोडियो, हामी फेरि एक भयौँ। केही दिनपछि मिराको आमा उसलाई लिन आउनुभयो र उसलाई लिएर जानु पनि भयो। वास्तवमा मिरालाई विवेक चाहिएको थिएन, ऊ त मायाको भोकी थिए। जसले अलि बढी माया र केयर गर्यो नि, बस उसैको हुन खोजी। एक त बिहेपछि लोग्नेको मृत्युले ऊ एक्लै भएकी थिए, झन् त्यो घरको व्यवहारले उसको दिमागमा नराम्रो असर पर्यो। अनि यता माइतीको पनि बुबा बित्नु, दाई भाउजूले हेला गर्नु, आमाले साथ नदिनु, यो सबै कुराले ऊ पूर्ण रूपमा एक्लो भएकी थिए। यस्तोमा अलिकता भए पनि माया उसले विवेकबाट पाउँदा ऊ विवेककै हुन खोजेकी थिए। बिस्तारै दिनहरू नर्मल हुँदै थियो। उसले र मैले विगतका कुराहरू सबै भुल्ने कोसिस गर्दै थियौँ। अनि यो सब चक्करमा के मैले त उसलाई म आमा बन्न लागेको कुरा भन्नै बिर्सेछु। विवेक, मैले पनि तिमीलाई एउटा कुरा लुकाएको छु नि। के कुरा? उसले अचम्म मान्दै सोध्यो। म अलिकति लजाएँ र भने, सुन न, मेरो के पिरियड नभएको 2 महिना हुन लागिसक्यो। 2 महिना भइसक्यो र चेकअप गर्न जाऊँ न त। यो हर्मोनल इम्ब्यालेन्सको कारणले पनि हुन्छ अनि स्ट्रेसको कारणले पनि। अस्तिदेखि तिमीलाई कति स्ट्रेस थियो, त्यही भएर पनि होला। सरी है, मैले गरेर तिमीलाई कति गाह्रो भयो। अरे कस्तो नबुझेको होला कि विवेकले, मैले फेरि भने। होइन के, मलाई आजकल कस्तो वाकवाकी आउला जस्तो पनि हुन्छ। के ग्यास्ट्रिकले होला नि त। उसको जवाफले त मलाई रिसै उठ्यो। मैले ठुलो स्वरले भने, यो मान्छे त कस्तो कुरा नबुझ्ने। मैले उसको हातलाई आफ्नो पेटनिर राखेँ। त्यसपछि मैले केही बोल्नु परेन। मेरो आँखा यत्तिकै रसाउन थाले। त्यो खुसीको आँसु थियो। विवेकले बल्ल बुझ्यो। ऊ निकै खुसी भयो। ऊ रमायो, ऊ नाच्यो, ऊ करायो। खुसीले उसको आँखाबाट पनि आँसुहरू बग्न थाल्यो। यो खबरले हामी दुईकै परिवारहरू पनि निकै खुसी भएका थिए। हामीले बेला बेलामा मीराको आमालाई फोन गरेर मीराको हाल खबर सोधिरहन्थ्यौँ। 3-4 महिनापछि होला हामी मीरालाई भेट्न उसैको घर पुग्यौँ। विवेकलाई त्यहाँ देखेर ऊ निकै खुसी भएकी थिए। विवेकलाई अँगालेर निकै बेर रोई र उसले मलाई पनि देखी। 7 महिना लाग्दै गरेको मेरो पेट देखेपछि उसले के सोची कुन्नी, ऊ अलि विवेकभन्दा पर नै बसिन्। सायद मीराले बुझी होला कि विवेक उसको अब कहिले हुन सक्दैन। जाने बेला आँखाभरि आँसु पार्दै आफूले त्यो बेला गरेको गल्तीको लागि माफ गर है पार्वती भनेर मीराले मसँग भनेकी थिए। मैले पनि मुन्टो हल्लाएँ। अहिले दिनहरू राम्रोसँग बित्दैछ। पहाड घरबाट मेरो सासू आउनु भएको छ मेरो ख्याल राख्नको लागि। अरे विवेकको माया झन् झन् बढ्दैछ। कुन जुनीमा यति धेरै धर्म गरेको होला र पो विवेक जस्तो लोग्ने पाएँ। के गर्नु, धन्न शङ्काले मेरो घरबार नै ध्वस्त पारिदिएको थियो, तर विवेकको मायाले नै हाम्रो सम्बन्धलाई बचायो। मैले एउटा कुरा सिकेँ, मैले एउटा पाठ सिकेँ। कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुराहरू, आफ्नै कानले सुनेको कुराहरू पनि झुटा हुन सक्छन् भनेर। मनमा शङ्का, पीर, चिन्ता लिएर बस्नुभन्दा सम्बन्धित व्यक्तिलाई सोधेर नै त्यो कुराको हल गर्न सकिन्छ। तर विवेकबाट पनि गल्ती त भएकै थियो। उसले त्यो सब कुराहरू मलाई लुकाउनै नहुने थियो। साथीहरू, तपाईँहरूलाई के लाग्छ? विवेकले मलाई धोकै दिएको थियो कि उसको त्यो साँच्चीकै बाध्यता थियो? कमेन्टमा लेखिदिनु होला है। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईँहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।